लेबर डेको दिन चाहिँ यहाँ पछाडि लेबरहरू बस्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ एउटा चाहिँ आज चाहिँ लेबर डेको दिन चाहिँ यसो लगेर चाहिँ उनीहरूको सम्मान गर्नु भन्ने मात्रै हो।
हजुर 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 हजुर।
त्यो पछाडि वडा सदस्य भनेको लेबर हो नि त, जनताको काम गर्ने।
यहाँ अगाडि हाम्रो हजुर हजुर चुलाचुली गाउँपालिका प्रमुख हुनुहुन्छ। यसरी नै यता साथीहरू स्वकीय हुनुहुन्छ।
ए यो त्यहाँ हामी बस्दा राजेन्द्रले कुरा गर्थ्यो होइन।
दार्जिलिङमा केटाहरू कम्ती रहेछ। आम्माम।
यो पछिदेखि थोरै अगाडि अब यहाँनिर उखु खानेछौँ, उखुको जुस खानेछौँ, साथीहरूलाई पर्खिनेछौँ। त्यहाँदेखि फेरि पुनः हाम्रो यात्रा अगाडि बढ्नेछ। यहाँ हाम्रो ह्यान्डसम मेरो नभुडे दाई, भुडे दाई होइन नभुडे दाई, मेरो ह्यान्डसम रनमान थेबे दाई। यसरी नै यता हाम्रो पूर्व पालिका अध्यक्ष हाम्रो दिपेन्द्र दाई हुनुहुन्छ, यता हाम्रो ब्रदर हुनुहुन्छ हाम्रो विजय, हाम्रो मिस्टर काजी याङदेम्बे, हाम्रो टोली। आजको यात्रा निकै गजबको रहनेछ। केही समयको यात्रा पश्चात यतिखेर हामी यो उखुको अर्ग्यानिक जुस पिउने भनेर यतिखेर हामी यहाँ पछि जङ्गलमा आइपुगेका छौँ। चट्ट यो अर्ग्यानिक जुस, उखुको जुस यहाँ पिएर पुनः फेरि हाम्रो यात्रा अगाडि बढ्नेछ। यतिखेर हाम्रो टोलीहरू देख्न सक्नुहुन्छ, यहाँ लस्करै बस्नु भएको छ। हाम्रो आज 8जनाको टोली रहेको छ एउटा गाडीमा, जम्मा जम्मी दुईवटा गाडी गरी हामी 13-14जनाको हाम्रो यात्रा रहनेछ आजको।
अनि यहाँबाट पैसा लियो नि त, एक्सन त लियो, पछि फेरि पास गरेर।
यहीँबाट त एक्सन लिएको त्यसले।
यो बरा क्षेत्रदेखि यो खुवालुङ हुँदै त्रिवेणीसम्मको हाम्रो यात्रा सुरु हुनेछ। यतिखेर हामी एउटा हाम्रो यो बोट नै एउटा हाम्रो कब्जामा रहनेछ आज। यहाँ यो सबै देखिएको टोली सबै हाम्रो टोली हो। हाम्रो वडा अध्यक्ष सागर जबेगु, विजय आङदेम्बे, काजी आङदेम्बे, रणमान थेवे, कुला भाउजू, यसरी नै हाम्रो दुई हाम्रो ब्रदर, हाम्रो टोली। यो आज हाम्रो टोली, हाम्रै टोलीको यो कब्जामा रहनेछ आज दिनभरि भन्दा नि 1 घन्टादेखि 1.5 घन्टासम्मको समय चाहिँ हाम्रो कब्जामा रहनेछ। जम्मा जम्मी हामी 12-13 जनाको टोली रहेका छौँ। अब यहाँदेखि चढेर खुवालुङमा उत्रिनेछौँ र त्यहाँदेखि फेरि खुवालुङको केही दृश्य हेरेर, केही अवलोकन गरेर त्यहाँदेखि फेरि हामी पुनः त्रिवेणीसम्मको हाम्रो यात्रा रहनेछ। खोइ हाम्रो टोलीकै ह्यान्डसम हाम्रो मेयर साहब पर बस्नु भएको छ। ल है हाम्रो ल है, अब लगभग 1 घन्टादेखि 1.5 घन्टा चाहिँ हाम्रो यो बोट हाम्रो कब्जामा रहनेछ। हाम्रो दाइले मजाले भाउजूलाई स्याहार्दै हुनुहुन्छ। जस यो खुबी जस दाइमा यो एउटा कुशल हस्बेन्डमा हुनुपर्ने खुबी होला सायद सम्भवतः होइन। निकै मजाले केयर गर्दै हुनुहुन्छ। यसरी नै हाम्रो आजको हाम्रो टोलीकै ह्यान्डसम दाइ होइन, हाम्रो चुलाचुली गाउँपालिकाका प्रमुख हाम्रो
जय नेपाल छ सेवारो, जय नेपाल।
नरेन्द्र दाई हुनुहुन्छ।
आज चाहिँ हामी ऐतिहासिक किराँतहरूको उद्गम थलो खुवालुङलाई चाहिँ हामीले चाहिँ आज प्रत्यक्ष हाम्रो इलामको माङ्सेबुङ र चुलाचुलीले प्रत्यक्ष चाहिँ दर्शन गरेर आउने चाहिँ हाम्रो लक्ष्य छ। त्यही अनुसार अब हामी सुरु गर्दैछौँ। ल अल the best.
यतिखेर हामी यो चतारादेखि खुवालुङ हुँदै खुवालुङमा पहिलो चरणमा हामी उत्रिनेछौँ र खुवालुङको दार्जिलिङका सम्पूर्ण वडाका वडा अध्यक्ष आज त्यसरी नै निवर्तमान लङस्याङ गाउँपालिकाका अध्यक्ष ढोकेन्द्र सिंह घिसिङ लगायतका हाम्रो टोली निकै ठुलो टोली रहेको छ। आज श्रम दिवसको अवसर पारेर यतिखेर चाहिँ हामी यो खुवालुङको अवलोकन गर्न आइरहेका छौँ। हाम्रो टोली निवर्तमान लङस्याङ गाउँपालिका प्रमुख हाम्रो डिगेन्द्र सिंह घिसिङको यतिखेर निकै इन्जोय गर्दै हुनुहुन्छ। हाम्रो कति लगभग 10 मिनट लाग्छ। त्रिवेणी भोजपुर कहाँ कोप्चे? कोप्चे त्यत्रो टाइम लाग्छ। के छ यहाँदेखि ठ्याक्कै चतारादेखि अन्तिम रुटलाई सिमले भन्छ अन्तिम रुट। कोप्चेसम्मको कर जति कसरी लिने गर्नुभएको? हजुर, जान 700, आउन 700। यो खुवालुङसम्म जानु छ आउनु छ है। अन्तिम स्टेसन भनेकै खुवालुङ, ए सुरुको भनेको खुवालुङ। त्रिवेणी र खुवालुङ एउटै हो। त्रिवेणी खुवालुङ पल्टा पल्टै हो। हजुर हजुर। त्यो तिनवटा नदी चाहिँ कुन कुन नदी पर्छ थाहा छ तपाईँलाई?
दुधकोशी, अरुण,
दुधकोशी, अरुण, तमर। आजको हाम्रो यात्रा त्यही त्रिवेणीसम्मको होइन त?
माथि कोप्चेसम्म।
कोप्चे। तर हाम्रो चाहिँ यो निकै ठुलो जम्बो टोली रहेको छ। हाम्रो टोली चाहिँ त्रिवेणीसम्मको मात्र रहनेछ आज। त्रिवेणीमा पुगेर त्यहाँको केही अवलोकन गर्नेछौँ। टोली श्रम दिवसको अवसर पारेर यतिखेर चाहिँ हाम्रो निकै ठुलो जम्बो टोली यतिखेर यो हामी ठ्याक्कै यो खुवालुङको दर्शन, खुवालुङको अवलोकन गर्न यतिखेर हामी गइरहेका छौँ। हामी यतिखेर यो ठ्याक्कै अब हामी खुवालुङ पुग्नै लागेका छौँ। भिज्छ मजाले। यो ठ्याक्कै देखिएको पृष्ठभूमि हो यो बराह क्षेत्र। यतिखेर हामी यो बराह क्षेत्रको एरियामा आइपुगेका छौँ। यो बराह क्षेत्र यो पूर्वकै निकै प्रसिद्ध धाम अन्तर्गत पर्दछ। यो पहिलो स्टेसन यो बराह क्षेत्र रहेको छ। यहाँदेखि फेरि हाम्रो यात्रा निरन्तर अगाडि बढ्नेछ। हाम्रो अझै माथि हो नि भाइ। ल अहिले चाहिँ यो बराह क्षेत्रको स्टेसनमा हामी आइपुगेका छौँ। यो बराह क्षेत्रमा हाम्रो प्यासेन्जर उतार्ने काम भइरहेको छ। बराह क्षेत्रदेखि चाहिँ हाम्रो यो एउटा बोट टोटली हाम्रो कब्जामा रहनेछ। हाम्रो टोली निकै ठुलो जम्बो टोली रहेको छ। हाम्रो यहाँदेखि हामी त्रिवेणीसम्मको यात्रामा हामी यहाँदेखि रहनेछौँ। त्रिवेणी हाम्रो यो आजको यो डुङ्गालाई, बोटलाई हाम्रो कब्जामा रहनेछ। यतिखेर हाम्रो टोलीहरू निकै उत्साहित हुनुहुन्छ आजको यो मजदुर दिवसको अवसरमा। यतिखेर हामी यो बरा क्षेत्र आइपुगेका छौँ।
दिलीप पनि आओस् न।
आउनु भाइ, भाइ।
यतिखेर यो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यतिखेर पक्कै यो बरा पक्कै प्रसिद्ध धाम यो बरा क्षेत्रमा यतिखेर स्नान गरिरहनु भएको छ। बरा क्षेत्रदेखि पुनः हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ। अब यहाँदेखि हाम्रो यात्रा त्रिवेणीसम्मको रहनेछ। त्रिवेणीसम्मको यात्रामा यो ज्याकबोटले हामीलाई भरपुर साथ दिनुहुनेछ भन्ने विश्वास र आशा लिएका छौँ। मेरो प्रिय दाई यसरी नै प्यारी भाउजू यहाँ मायाका केही कुराहरू गर्दै होइन अँगालोमा बाँधेर बसिरहनु भएको छ। यतिखेर म पनि मेरो प्रियसीलाई सम्झिरहेको छु। यतिखेर म पनि यसरी नै दाइले जसरी आफ्नो प्रियसीलाई अँगालो झ्याप्प मारेर बसिरहनु भएको छ, त्यसरी सायद म पनि बस्न पाएको भए। तर के गर्नु, म समय मेरो लागि यो अनुकूल भएन, प्रतिकूल भइदियो।
अनि तिमीहरू कहाँ गएको? अगाडि सर्च गरेर अगाडि अलिक अगाडि सर्च गरेर अगाडि अगाडि।
टिकटकमा यो खुवालुङ पुग्न लागिरहेका छौँ, तर यो पानीको बहावले गर्दाखेरि खुवालुङ त्यति प्रष्ट रूपमा पनि देख्न नसकिँदो रहेछ। कुन अरे खै खुवालुङ? खै कहाँ कहाँ? यो पानीको बहावले गर्दाखेरि खुवालुङको दृश्य यति प्रष्ट त देख्न नसकिँदो रहेछ। यद्यपि केही मात्रामा भने देखाइरहेको छु यहाँहरूलाई। यतिखेर हामी यो दुधकोशी र अरुण नदीको यो सङ्गम स्थलमा आइपुगेका छौँ। अब यहाँदेखि हामी दुधकोशीलाई छोडेर हामी अरुणतिर अगाडि बढ्नेछौँ। देब्रे साइड दुधकोशी रहेको छ भने दाहिने साइड अरुण रहनेछ। हामी चाहिँ दुधकोशीलाई छोडेर हामी चाहिँ अरुण हुँदै अगाडि बढ्नेछौँ।
अरुण नदी
यतिखेर ठ्याक्कै दुधकोशी र अरुण कोशीको सङ्गम स्थलमा हामी आइपुगेका छौँ।
यो अरुण नदी यो तपाईँको सिमले पुल भन्छ यसलाई होइन?
यो सिमले पुल
होइन, माइबेनी।
हामी जाँदै गरेको अरुण नदी पर्दछ देब्रे कोशी र यता देब्रे साइडमा रहेको छ। आजको हाम्रो अन्तिम डेस्टिनेसन यही कोप्चेसम्मको रहनेछ। अब यहाँदेखि फेरि हामी ब्याक टु चतारा फर्किनेछौँ। यतिखेर यो बोटमा, सम्पूर्ण बोटमा रहनुहुने हाम्रो टोलीहरू, हाम्रै टोली मात्र रहेको छ आज। यो श्रम दिवसको अवसर पारेर हाम्रो टोली निकै जुझारु युवाहरू, दाईहरू निकै उत्साहित हुनुहुन्छ। दाईहरू पनि आजको दिनलाई निकै विशेष बनाउनका निम्ति। साँच्चीकै मनमोहक दृश्य यस। ल है, यहाँ यतिखेर हाम्रो टोली धमाधम यहाँ उत्रिने क्रम भइरहेको छ।
हेलो, ल हामी अहिले खुवालुङ त्रिवेणीमा आइपुगेका छौँ।
आज ऐतिहासिक निकै यो किराँतीहरूको नि ऐतिहासिक पृष्ठभूमि बोकेको ठाउँ, यो ऐतिहासिक ठाउँमा यतिखेर हामी आइपुगेका छौँ। अब यहाँदेखि खुवालुङको अवलोकन गर्नेछौँ र पुनः हामी फर्किनेछौँ। यो खुवालुङमा यतिखेर हाम्रो टोली पुगेर फोटो सेसन कार्यक्रम चलिरहेको छ। फोटो सेसन पश्चात खुवालुङको पनि हामी दृश्य अवलोकन गर्नेछौँ। यतिखेर देख्न सक्नुहुन्छ हाम्रो टोलीहरू धमाधम फोटो सेसन गरिरहनु भएको छ। यस यहाँ खुवालुङ एरियामा निकै मजाले यो कटेजहरू पनि बनाउनु भएको रहेछ। कोही नयाँ हुनुहुन्छ भने यो बगरमा बसेर खुवालुङको अवलोकन गर्दै चिसो चुस्की लिँदै बस्ने सुविधा पनि रहेछ यहाँ। आजको यो हाम्रो बोटिङको यात्रा सकुशल हाम्रो पाइलटले, क्याप्टेनले हामीलाई अवतरण गराउनु भएको छ। यो सँगसँगै आजको यो मेरो भ्लगलाई पनि यहीँ अन्त्य गर्न चाहन्छु। अन्त्य गर्नभन्दा अगाडि हाम्रो ब्रदर यहाँ अगाडि हुनुहुन्छ। आजको हाम्रो यात्रा समग्रमा कस्तो रह्यो भनिदिनु पर्यो।
नमस्कार सेवारो। आजको हाम्रो चाहिँ यो चाहिँ के भन्छ माथिको माथि के अरे कोप्चे खुवालुङसम्मको यात्रा एकदमै
खुवालुङ
खुवालुङदेखि कोप्चेसम्मको यात्रा।
अस्मरणीय रह्यो।
हजुर,
यात्रा एकदम सफल भएको छ, एकदम रमाइलो ठाउँ रहेछ। तपाईँहरूले पनि यो हेर्दै हुनुहुन्छ, भ्लग हेर्दै हुनुहुन्छ भने एकचोटि जसरी पनि आएर यो चाहिँ यात्रा गरिदिनु हुन, यो ठाउँ घुमिदिनु अनुरोध गर्न चाहन्छु। धन्यवाद।